स्वागत छ यहाँलाई।
सेवारो।
जस्तो नि यो चासोक तङनाङको अवसरमा गढीमा चाहिँ पुस 10 गतेदेखि 20 गतेसम्म मेला लाग्दैछ, यस विषयमा चाहिँ थोरै जानकारी दिनुहोस् न।
हाम्रो सधैँ चाहिँ लाग्ने चासोक तङनाम हाम्रो लगभग 7 वर्ष भइसक्यो यो।
हजुर।
मिनी म्याराथन पनि सातौँ हो।
हजुर।
अनि यहाँ अहिले यो साल पनि सधैँ चाहिँ मेला लगाउने हाम्रो जमर्को गरिरहेछौँ।
हजुर।
र हामीले यो कामहरू पनि सुरु गरिसक्यौँ।
हजुर।
अब 13 गते, 10 गतेदेखि कार्यक्रमहरू छ। 13 गते विशेष मिनी म्याराथनको लेडिज र जेन्ट्सको छ दुइटैको।
हजुर। हजुर।
तपाईँहरू पनि अब यो हेर्दै गर्दाखेरि सहभागी हुन सक्नुहुन्छ।
हजुर।
र यहाँनिर अहिले अब यसको आकर्षणहरू के के गर्ने भन्ने विषयको कुरामा चाहिँ यो पिन, रेल, केटाकेटीले खेल्ने गेम, सांस्कृतिक कार्यक्रमहरूमा बालन, अन्त केलाङ, माङलाङ, यी सबै कुराहरू हाम्रो जात जातिको सबैको छ।
हजुर। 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 हजुर।
अनि यो धामी लगायत यो धामी झाँक्री यी सबैकोहरू छन्। डम्फु, यो हाम्रो तामाङ सेलोहरू सबै छ।
हजुर, सबै जात जातिलाई समेटेर
सबै जात जातिको छन्। र अब सधैँ लाग्ने बेलामा यो आकर्षणको हिसाबमा चाहिँ अब यहाँ हाम्रो विशेष के अरे खानेपानी उपभोक्ता समितिका टिम लगायत हाम्रो आदरणीय दाइ प्रकाश गुरुङको आयोजनामा यहाँदेखि उतासम्म डोको दिएर उहाँहरूले चाहिँ यहाँनिर हाम्रो
हजुर। जस्तो यो डोको भन्नु, डोको चाहिँ कस्तो रहन्छ यहाँनिर?
यो डोको चाहिँ यहाँदेखि यो रोटै रोटेसेर रहन्छ।
हजुर, यो रोटे रोटे।
हजुर, यो रोटै रोटो रहन्छ।
हजुर।
यो माथि झुन्ड्याएर रहन्छ र के अरे त्यहाँभित्र बत्ती हुन्छ।
हजुर। हजुर।
र त्यसको बिचबिचमा सिलाङछाङमा हुन्छ।
हजुर।
र छेउछेउमा त्यहाँ उहाँ खानेपानीबाटै पाएको यो के अरे थुन्से भन्ने छ, थुन्सेहरू पनि छेउछेउ राखिन्छ।
जस्तो त्यो फिल्म खानेपानीद्वारा चाहिँ जुन नाङ्लो डोकोहरू चाहिँ यहाँ उहाँहरूले चाहिँ प्रदान गर्दै हुनुहुन्छ।
उहाँहरूले प्रदर्शनको लागि दिनुभएको छ। र त्यस पछाडि अध्यक्षज्यूले के पनि भन्नुभएको छ भने त्यसलाई चाहिँ सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ के अरे चिट्ठा काटेर चिट्ठा तानेर बिना पैसै फेरि चिट्ठा चाहिँ तान्ने, त्यस पछाडि त्यसलाई त्यही तरिकाले एउटा एउटाले उपहार दिने भन्ने कुरा पनि उहाँले हामीले राख्नुभएको छ।
हजुर। हजुर। हजुर।
र त्यो त झन् धेरै खुसीको कुरा हो।
हजुर।
अहिलेसम्म विशेष आकर्षण चाहिँ म मेरो व्यक्तिगत सोचाइले त्यही नै हुन्छ होला र त्यही हुन्छ होला, किनभने त्यो डोको, नाम्लो, डालो जस्तै घुम सबै छ।
हजुर। हजुर।
लगभग हामी योभन्दा धेरै वर्ष अगाडि लोप भएर गएको सामानहरू उहाँहरूले दिनुभएकोमा र यो नाङ्लो दिनुभएको छ। त्यो नाङ्लो चाहिँ प्रत्येक होटलमा एउटा एउटालाई त्यो जुन ट्रेको हिसाबले सबैले त्यही नाङ्लोबाट चाहिँ अब त्यहाँ हाम्रो जुन खाने परिकारहरू जस्तै हाम्रो लिम्बू नभनौँ, हामी सबै जात जातिको के अरे खाने परिकारहरू त्यसबाटै दिने, सिलाङसाङमाहरू त्यसमा राखेर बेच्ने भनेर हामीले चाहिँ आयोजना के अरे सरसल्लाह गरेछौँ र त्यही कार्यक्रम त्यही हुन्छ।
हजुर।
अरू त अब ठिकै छ, चलिरहेछ।
जस्तो यो तयारीमा चाहिँ अब कति दिन जति लाग्ला होइन? अब पिङहरू चाहिँ यसो सेट हुँदैछ।
आज 4 गते होइन, लगभग हाम्रो 6 र 7मा यो पिनहरू, यो के अरे यो जुन अहिले भनेको कुरोहरू, तोरणहरू, यी सबै कुरा सम्पूर्ण यिनीहरू चाहिँ हामीले सक्छौँ।
हजुर। हजुर।
र त्यहाँ के अरे हाम्रो पहिले पुरानो सामानहरू प्रदर्शनी छ, तिनीहरू पनि सक्छौँ।
हजुर।
र त्यस्तै ठिकै छ, राम्रै छ, अब राम्रै हुन्छ होला तपाईँहरूको सहयोगले भन्ने कुरा पनि आशा गरेको छु।
हस्, यहाँलाई समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिँदै पाँचथरको फिदिम नगरपालिका 4 गढी मन्दिरमा चाहिँ चासोक तङनाङको अवसरमा यही पुस 10 गतेदेखि 20 गतेसम्म चाहिँ मेला लाग्दैछ। तपाईँहरू पनि आउन सक्नुहुनेछ भन्दै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।